सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई विश्वकै भूगोलबाट केही नमुना वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु, हेरेर साथ दिनुहोला। ढिला नगरी हामी प्रश्नहरूतर्फै जाउँ। क्वेसन नम्बर 18, कुन महासागरलाई तेलको महासागरको उपनामले चिनिन्छ? प्रश्न पुनः एकपटक, कुन महासागरलाई तेलको महासागरको उपनामले चिनिन्छ? अप्सन नम्बर ए रहेको छ हिन्द महासागर, अप्सन नम्बर बी रहेको छ आन्ध्र महासागर, अप्सन नम्बर सी रहेको छ कुमेरु महासागर, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ प्रशान्त महासागर। यसको राइट एन्सर के होला त साथीहरू? कुन महासागरलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए हिन्द महासागर। क्वेसन नम्बर 19, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? अप्सन ए रहेको छ किलिमन्जरो, अप्सन नम्बर बी रहेको छ ल्याम्बर्ट, त्यस्तै गरी अप्सन सी रहेको छ हरवाट, त्यस्तै गरी डी रहेको छ सियाचेन। कुन होला त यसको राइट एन्सर साथीहरू? यसको राइट एन्सर रहेको छ option number B Lambert. Question number 20, तलको कुन भनाइ गलत छ? यस्तो क्वेसनहरू राम्ररी बुझ्नुपर्छ है साथीहरू, हामी हतार गऱ्यौँ भने क्वेसन बिग्रिन सक्छ। यस्ता क्वेसनहरू राम्ररी पढ्नुपर्ने हुन्छ। तलको कुन भनाइ गलत छ? गलत छ भनेको छ है साथीहरू। अप्सन नम्बर ए रहेको छ सहारा मरुभूमि संसारकै ठुलो मरुभूमि हो। बी रहेको छ भूमध्य रेखा सबैभन्दा छिटो छोटो अक्षांश रेखा हो। सी रहेको छ उत्तरी ध्रुवमा जाडो हुँदा दक्षिणी ध्रुवमा गर्मी हुन्छ। अप्सन नम्बर डी रहेको छ 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। कुन गलत रहेछ साथीहरू? ल पत्ता लगाउनुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी भूमध्य रेखा सबैभन्दा छोटो अक्षांश रेखा हो। यो चाहिँ गलत छ, अरू सबै ठिक छन्। अप्सन नम्बर बी चाहिँ गलत छ है साथीहरू। त्यस्तै गरी क्वेसन नम्बर 21, मृत सागर कुन कुन देशको बिचमा पर्दछ? मृत सागर कुन कुन देशको बिचमा पर्दछ? अप्सन नम्बर ए इजरायल र के त जोर्डन, अप्सन नम्बर बी रहेको छ जोर्डन र साउदी अरब, अप्सन नम्बर सी रहेको छ इन्डिया र पाकिस्तान, अप्सन नम्बर डी रहेको छ इजरायल र प्यालेस्टाइन। यसको राइट एन्सर के रहेको छ साथीहरू? मृत सागर कुन कुन देशको बिचमा छ त? इजरायल र Jordan. Question number 22, Greek देवी देवताको वासस्थान मानिने पर्वत कुन हो? ग्रीक देवी देवताको वासस्थान मानिने पर्वत कुन हो? अप्सन नम्बर ए रहेको छ सुमेरु पर्वत, बी रहेको छ माउन्ट ओलम्पस, त्यस्तै गरी सी रहेको छ एडमस पिक र डी रहेको छ ओलम्पिक माउन्टेन। यसको राइट एन्सर के हुन्छ साथीहरू? Right answer option number B Mount Olympus. त्यस्तै गरी क्वेसन नम्बर 23, अमेरिकाका 4 भूतपूर्व राष्ट्रपतिहरूको मुखाकृत अङ्कित गरिएको पहाडको नाम के हो? के हो त साथीहरू? A Rushmore, option number B Olympus, option number C रहेको छ रकी, त्यस्तै गरी डी रहेको छ मैनालोभा। यसको सही एन्सर के होला त साथीहरू? यसको सही एन्सर बताउनुहोस् त। यसको सही एन्सर रहेको छ option number A Rushmore, Rushmore है त साथीहरू। क्वेसन नम्बर 24, ओनिक्स नामको नदी कुन महादेशमा पर्दछ? ओनिक्स नामको नदी कुन महादेशमा पर्दछ? Option number A Antarctica, option number B Europe, त्यस्तै गरी सी रहेको छ दक्षिण अमेरिका र डी रहेको छ उत्तर अमेरिका। कुन होला त्यसको राइट एन्सर साथीहरू? अप्सन नम्बर ए अन्टार्क्टिका है त। क्वेसन नम्बर 25, यस टिमोरको राजधानी कहाँ रहेको छ? अप्सन नम्बर ए रहेको छ लेसोथो, बी रहेको छ पोर्ट मोरेस्बी र सी रहेको छ डिली, डी रहेको छ ग्राडेन। यसको सही एन्सर के रहेको छ? Option number C Dili. Question number 26, सबैभन्दा बढी क्षारीय पानीको अनुपात रहेको सागर कुन हो? सबैभन्दा क्षारीय पानी रहेको है। Option number A Mediterranean Sea SBB, option number B रहेको छ ब्रिङ्सा, सी रहेको छ सिया अफ जापान, डी रहेको छ व्हाइट सी। यसको right answer option number A रहेको छ। क्वेसन नम्बर 27, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? प्रश्न पुनः एकपटक, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? अप्सन नम्बर ए हिमालय पर्वत, option number B Ural, option number C Mauna Loa, D रहेको छ माउन्ट केटु। यसको राइट एन्सर रहेको छ option number C Mauna Loa. Question number 28, Karakum मरुभूमि कहाँ पर्दछ? काराकुम मरुभूमि कहाँ पर्दछ? Option number A Namibia, option number B रहेको छ Turkmenistan, option number C Somalia, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ अमेरिका। यसको राइट एन्सर के होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी तुर्कमेनिस्तान। हस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।